एउटा प्रधानमन्त्रीले संसद विघटन गरेर चुनाव गराउँछु भने त के बिग्रियो त? हिजो पनि गिरिजा प्रसादले गरेकै हुन्, मनमोहनजीले गरेकै हो, शेरबहादुरले गरेकै हो भन्ने सामान्य मान्छेलाई पर्न सक्छ। र कोही पनि प्रधानमन्त्री संसदभन्दा माथि हुन सक्दैन, प्रधानमन्त्री संसदभन्दा तल हुन सक्छ। सपना, समृद्धिका सपना, यहाँका भूमिहीन किसानहरूका जमिनको सपना, सुकुम्बासीहरूको घरको सपना, महिलाहरूको अधिकारका सपना, यहाँका थारूहरूका युवादेखि आफूले कमाइ आएको जमिनमाथिको अधिकारका सपना र तपाईँ हाम्रा युवाहरूको रोजगारीको सपना, बिरामीहरूको निःशुल्क स्वास्थ्य उपचारको सपना, राम्रोसँग पढ्न नपाएका विद्यार्थीहरूको उच्च शिक्षा स्तरको सपना, थुप्रै थुप्रै सपना हामीले बोकेका थियौँ। ओली त्यही तानाशाह, त्यही निरङ्कुश शासक बन्दैछन्, बनिसकेका छन्। त्यसैले उनले लोकतन्त्रको हत्या गरेर आजीवन आफूले एउटा नयाँ बादशाहको रूपमा उभ्याउने हरकत स्वरूप उनले संविधानको हत्या गरेका छन्। कुनै चुनाव गराउनु मनसाय पनि होइन र चुनाव हुनेवाला पनि छैन। त्यसो भएको हुनाले यो विषय अत्यन्त गम्भीर छ। जो साथीहरूले चुनाव भयो भने भाग लिनुपर्छ, अदालतको फैसला हेरौँ भनिराख्नु भएको छ, म उहाँहरूलाई भन्न चाहन्छु, तानाशाहहरूले कहिले पनि आफूले हार्ने चुनाव गर्दैनन् र तानाशाहले जित्ने चुनाव भनेको लोकतन्त्रको हत्या पछि मात्रै त्यो हुन सक्छ। त्यसैले यो भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। हो, अदालतले गर्ने राम्रो हुन्थ्यो, सबभन्दा सहिलो तरिका त अदालतले फैसला गरेर यो असंवैधानिक जुन कदम छ त्यसलाई खारेज गरिदिने र फेरि संविधानलाई ट्र्याकमा ल्याउने, संविधानलाई अगाडि बढाउने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सबभन्दा सहिलो सोझो बाटो त्यही हो। भयो झुक्किनुभयो, ऊ त बडो राष्ट्रवादी, भारतको विरुद्धमा बडो मोर्चा कस्ने मान्छे भन्नुभयो। अनि अहिले देख्नुभयो तपाईँहरूले, तपाईँ हामी यत्रो त्याग र बलिदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग उनले भत्काइदिए। झट्टै हेर्दा तपाईँहरूलाई लाग्न सक्छ एउटा प्रधानमन्त्रीले संसद विघटन गरेर चुनाव गराउँछु भने त के बिग्रियो त? हिजो पनि गिरिजा प्रसादले गरेकै हुन्, मनमोहनजीले गरेकै हो, शेरबहादुरले गरेकै हो भन्ने सामान्य मान्छेलाई पर्न सक्छ। तर त्यो हो होइन। हामीले अहिले हाम्रा अधिवक्ता समेत रहनुभएका नवराज सुवेदीजीले तथ्यसहित भन्नुभयो, हामीले त खास गरी माओवादीले त 47 सालको संविधानको विरुद्धमा विद्रोही गरेका हौँ हामीले, किनकि त्यो जुन राजाले दिएको जुन संविधान थियो, राजाले चाहँदा जहिले पनि खोज्न सक्छ हामीले भनेका थियौँ, नभन्ने पछि ज्ञानेन्द्रले पुष्टि गरे। र त्यो संविधान एउटा संसदीय व्यवस्था थियो, जुन संसदीय व्यवस्थामा प्रधानमन्त्रीले उसको लहर चल्यो भने त्यसलाई विघटन गरिदिन सक्छ। जनताको प्रतिनिधि सभाभन्दा माथि संसद हुने, संसदभन्दा माथि प्रधानमन्त्री हुने प्रणाली लोकतान्त्रिक हुँदैन भनेर हामीले लडेका थियौँ। तर अहिले केपी ओलीले यो जुन संविधानलाई भत्काए, त्यो हामीले लडेर ल्याएको संसदीय व्यवस्थाभन्दा सुधारिएको, त्योभन्दा उपल्लो स्तरको संविधान भनेर हामीले बनाएका थियौँ। र कोही पनि प्रधानमन्त्री संसदभन्दा माथि हुन सक्दैन, प्रधानमन्त्री संसदभन्दा तल हुन सक्छ र संसदबाट सरकार बन्ने सम्भावना भएसम्म त्यसलाई चाहिँ विघटन गर्न पाइँदैन, हुँदैन। त्यसो गरियो भने त्यो सच्चा लोकतन्त्र पनि हुँदैन, कसैको लहरमा सरकार फेरिएको फेरियै हुन्छ र देश बन्दैन। र जुन तपाईँ हाम्रा सपना थिए, विकासका सपना, समृद्धिका सपना, यहाँका भूमिहीन किसानहरूका जमिनको सपना, सुकुम्बासीहरूको घरको सपना, महिलाहरूको अधिकारका सपना, यहाँका थारूहरूका युवादेखि आफूले कमाइ आएको जमिनमाथिको अधिकारका सपना र तपाईँ हाम्रा युवाहरूको रोजगारीको सपना, बिरामीहरूको निःशुल्क स्वास्थ्य उपचारको सपना, राम्रोसँग पढ्न नपाएका विद्यार्थीहरूको उच्च शिक्षा स्तरको सपना, थुप्रै थुप्रै सपना हामीले बोकेका थियौँ र त्यसैको निम्ति हामी लडेका थियौँ, त्यसैको निम्ति यो संविधान बनेको थियो। तर यस्तो पात्र अगाडि आयो, उसले जगैदेखि त्यसलाई भत्काइदियो र अहिले फेरि हामी उही तल जहाँको ठाउँ 47 सालमा हामी जहाँ थियौँ हामी त्यहीँ पुग्दैछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्थिति अत्यन्त गम्भीर छ। धेरै मान्छेलाई लाग्छ तपाईँले अलिक बढाइ चढाएर पो भन्नुभयो कि लोकतन्त्रमा यो सामान्य चुनाव गराउने कुरो के भयो, चुनावमा गए त भइहाल्यो, चुनाव जानुहोस् जितेर आउनुहोस्, उसले गराउँछु भनेकै छ भन्ने तपाईँलाई लाग्छ। त्यति सहिलो कुरा हो। इतिहासमा कुनै पनि तानाशाहले आफूले हार्ने चुनाव गरेको तपाईँलाई थाहा छ? चुनाव त सबैले लोकतन्त्रको हत्या गर्दा तानाशाहहरूले, अधिनायकवादी शासकहरूले चुनावको पासो त जहिले पनि फाल्छन्। जसले माछा मार्नको निम्ति बल्छी थापिन्छ, मुसा मार्नको निम्ति अलिकति खोरभित्र चाहिँ खानेकुरा राखिन्छ, बाघ मार्नको निम्ति अलिकति मासुको टुक्रो राखिन्छ। त्यसरी नै यो चुनाव भनेको त तानाशाहहरूले लोकतन्त्रको हत्या गर्नको निम्ति फालिने चारो मात्रै हो। ज्ञानेन्द्रको चुनाव भयो, त्यसमा तपाईँ हामीले भाग लियौँ। पाकिस्तानमा मुशर्रफ भन्ने सैनिक तानाशाहले सत्ता हत्याएर चुनाव गराएर आफू जित्थ्यो। थुप्रै देशका शासकहरूले चुनाव गराउँथे, 90% आफू भोट ल्याएर जित्थे। हो, केपी ओली त्यही तानाशाह, त्यही निरङ्कुश शासक बन्दैछन्, बनिसकेका छन्। त्यसैले उनले लोकतन्त्रको हत्या गरेर आजीवन आफूले एउटा नयाँ बादशाहको रूपमा उभ्याउने हरकत स्वरूप उनले संविधानको हत्या गरेका छन्। कुनै चुनाव गराउनु मनसाय पनि होइन र चुनाव हुनेवाला पनि छैन। त्यसो भएको हुनाले यो विषय अत्यन्त गम्भीर छ। जो साथीहरूले चुनाव भयो भने भाग लिनुपर्छ, अदालतको फैसला हेरौँ भनिराख्नु भएको छ, म उहाँहरूलाई भन्न चाहन्छु, तानाशाहहरूले कहिले पनि आफूले हार्ने चुनाव गर्दैनन् र तानाशाहले जित्ने चुनाव भनेको लोकतन्त्रको हत्या पछि मात्रै त्यो हुन सक्छ। त्यसैले यो भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। हो, अदालतले गर्दै राम्रो हुन्थ्यो, सबभन्दा सहिलो तरिका त अदालतले फैसला गरेर यो असंवैधानिक जुन कदम छ त्यसलाई खारेज गरिदिने र फेरि संविधानलाई ट्र्याकमा ल्याउने, संविधानलाई अगाडि बढाउने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सबभन्दा सहिलो सोझो बाटो त्यही हो। भइदियोस् भन्ने मेरो चाहना छ। म अहिले के हुन्छ म भन्न सक्दिनँ, तर म तपाईँलाई के भन्न चाहन्छु भने तानाशाहहरूले कोही जहिलेसुकै पनि अदालतलाई धम्क्याएर र अदालतलाई पनि विभिन्न ढङ्गले प्रभावित गरेर लोकतन्त्रको हत्या गरेका उदाहरण छन् हामी कहाँ पनि। त्यसै भएको हुनाले जनताले खबरदारी नगर्ने हो भने, जनताले सचेत नबनाउने हो भने हामी अहिले नै ढुक्क भएर बस्न सक्ने अवस्था छैन। त्यसैले हामीलाई लाग्छ, हाम्रो पार्टीलाई र मलाई लाग्छ, अब नेपालमा दुईवटा बाटो मात्रै छन्। एउटा बाटो यो संसदलाई पुनर्स्थापना गर्ने, चाहे अदालतबाट, चाहे हामी आफैले जनताका प्रतिनिधिले जो सार्वभौम सत्ता सम्पन्न छौँ हामीले नै संसदको बैठक बोलाएर, सभामुख मार्फत संसदको बैठक बोलाएर यसलाई सुचारू गर्ने, अगाडि चढाउने एउटा बाटो यो, र त्यो पुनर्स्थापित संसदबाट एउटा सहमतिको सरकार बनाउने। अहिले पनि त्यो संसदमा बहुमत मान्छेहरू, अत्यधिक बहुमत मान्छेहरू जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र प्रचण्ड माधवले नेतृत्व गरेको नेकपाको समूह हामी जोड्ने हो भने 80% भन्दा बढी सांसदहरू अहिले पनि यो प्रतिनिधि सभामा छन् र उनीहरूले यसलाई अगाडि बढाउन सक्छन् र अर्को सरकार दिन सक्छन् र हामीले त्यसपछि चुनाव गराउन सक्छौँ र संविधानलाई ट्र्याकमा ल्याउन सक्छौँ र सुशासन दिएर देशलाई समृद्धि लिएर जान सक्छौँ। यो एउटा अग्रगमनको बाटो, लोकतान्त्रिक बाटो यो हुन सक्छ। तर यो प्रतिनिधि सभा बिउतिएन भने हुन्छ के भने चुनाव हुँदैन। वैशाखमा कुनै चुनाव हुनेवाला छैन, त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्। सङ्केत गरिसकेका छन् मान्छे, हेरिसक्नु भएको छ तपाईँहरूले, कुनै चुनाव हुनेवाला छैन। अनि चुनाव नभएपछि के हुन्छ? केपी शर्मा ओलीले सबै थोक आफ्नो हातमा लिइसकेको तपाईँलाई थाहा छ। संवैधानिक आयोगहरूमा आफ्ना खल्तीबाट मान्छे झिकेर उनले नियुक्त उनले गरेका छन्। जसले चाहिँ अलिकति विरोध गर्छ उनलाई अङ्कुश लाउने हतियार उनले कब्जा गरिसकेका छन् र सम्पूर्ण सुरक्षा अङ्गहरू उनले आफ्नो मुठीमा राखेका छन् उनले। र अर्थतन्त्रमा भ्रष्टाचार गरेर यतिदेखि दुनियाँभर चाहिँ जुन राज्यका सम्पत्तिहरू उनीहरूलाई चाहिँ कौडीको मूल्यमा दिएर अरबौँ रुपियाँ कमिसनहरू उनले जम्मा पारेका छन्। र त्यसैले उनले अब चुनाव गराइराख्नु उनलाई आवश्यकता छैन। उनले चुनाव गर्दैन, किन उनलाई थाहा छ अब चुनाव हुने हो भने उनले हार्नेवाला छन्। त्यो उसलाई थाहा छ राम्रोसँग, किनकि गुप्तचर लगायतका संस्थाले रिपोर्ट उनले प्राप्त, म जस्तो कुरा प्रधानमन्त्री हुँदा प्राप्त गरिराखेको छु भने उनले प्राप्त नगरेको कुरा आउँदैन। उनले कुनै हालतमा उनले चुनाव जित्नेवाला छैन, त्यसले हार्ने चुनाव उनले गराउँदैन। अनि त्यसपछि के हुन्छ? यदि संसद भएन भने के हुन्छ? देश गम्भीर सङ्कटमा जान्छ। अनि उनले फेरि अर्को असंवैधानिक कदम चालेर देशमा सङ्कटकाल घोषणा गर्छन्, लम्ब्याउँदै जान्छन्। तपाईँ हामी जनता चुप लाएर हामी बस्न सक्दैनौँ, बस्न सक्छौँ भन्नुहोस् त? म सक्दिनँ। म 67 वर्ष लागिसकेँ। म चुनौती दिन चाहन्छु केपी शर्मा ओलीलाई, उनले यो लोकतन्त्रको हत्या गरेर तानाशाही लादेर फेरि अकण्टक शासन चलाउँछु भन्ने सपना देखेका छन् भने हिजो पनि यहीँका पहाडमा हामीले लडाइँ लडेकै हो। अब त पहाड उक्लनु पर्दैन। सहर बजारमा जनताको बिचमा तपाईँहरूसँग आएर तपाईँहरूलाई साथ दिएर देशव्यापी जनआन्दोलन सिर्जना गरेर आवश्यक पऱ्यो भने जनताको विद्रोह सङ्गठित गरेर यसलाई हामीले परास्त गर्छौँ, हामी लड्छौँ, त्यसमा कुनै शङ्का उसले नगरे हुन्छ। खतरा के छ भने नेपाली जनताले त पटक पटक लडेकै हो, फेरि पनि लड्छ, म ढुक्क छु। तर जुन ढङ्गको भूराजनीति बदलिएर यहाँ आउँदैछ, उत्तरतिर चीन विश्वको 1 नम्बर शक्ति बन्दैछ, दक्षिणतिर भारत विश्वको 3 नम्बर शक्ति बन्दैछ, अमेरिकाले पनि चीनसँगको यहाँ चाहिँ आफ्नो द्वन्द्व बढाउँदैछ। हामीले यहाँ फेरि पनि फेरि अर्को द्वन्द्व गऱ्यौँ, फेरि अर्को लडाइँ लड्यौँ भने यहाँका तीनवटा शक्तिहरू भारत, चीन र अमेरिका चुप लाएर बस्नेवाला छैनन्। उनीहरू प्रत्यक्ष ढङ्गले अप्रत्यक्ष ढङ्गले यहाँ हस्तक्षेप गर्न आउनेछन्। अनि त्यसपछि के हुन्छ? अन्त्यहीन प्रकारको द्वन्द्व, जसरी अफगानिस्तानमा विगत 40 वर्षदेखि द्वन्द्व भइरहेको छ, हेर्दा हेर्दै ध्वस्त भएर अहिलेसम्म पनि त्यो उठ्न सकिरहेको छैन। र यस्तै द्वन्द्वको कारणले गर्दा सिरिया ध्वस्त भयो, अमेरिका र रुसको चपेटामा परेर इराक ध्वस्त भयो भने हाम्रो देश त्यस्तै हुने खतरा छ। त्यसै भएको हुनाले आज दाजुभाइ दिदीबहिनीहरू, दोस्रो बाटो भनेको देशमा अनन्त प्रकारको एउटा लडाइँ र सङ्घर्षको बाटो, लोकतन्त्रको हत्या त भयो भयो, अब देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र अस्तित्व समेत गम्भीर सङ्कटमा पर्ने अवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले पनि यसलाई कम आँक्ने यो सामान्य कुरा हो, चुनाव भइहाल्छ, तयारी गरौँ भनेर जुन साथीहरूले भन्न सोचिराख्नु भएको छ, स्थिति त्यस्तो छैन। खास गरी नेपाली काङ्ग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको नेताहरूले किन खुट्टा कपाइराख्नु भएको छ? हो, त्यहाँ केही साथीहरू लडी पनि राख्नु भएको छ, मसँग पनि कुरा गर्नुहुन्छ, मेरो भेटघाट पनि हुन्छ, तर जुन मुख्य नेतृत्व पङ्क्ति किन ढुलमुलाउँछ? हिजो ज्ञानेन्द्र शाह आउँदाखेरि पनि आधा सचियो, प्रतिगमन सचियो, गोर्खाली राजाले न्याय गर्यो भनेर खुट्टा उचालेर जाने। आज केपी शर्मा ओलीले लोकतन्त्र हत्या गर्दाखेरि पनि हामी लोकतन्त्रवादी हौँ, पर्खेर हेर्छु भन्ने यो कहाँको लोकतन्त्र हो? लोकतन्त्र हो कि लोकतन्त्रप्रतिको एउटा विश्वासघात हो? नेपाली काङ्ग्रेसका साथीहरूले सोध्नुपर्छ, भन्नुपर्छ। यदि तपाईँहरू साँच्चै नै 7 सालदेखि लोकतन्त्रको निम्ति लडेको, पटक पटक चाहिँ हामीले बलिदान गरेको भन्नुहुन्छ भने तपाईँले अहिले पनि अग्रपङ्क्तिमा उभिने साहस गर्नुपर्छ। होइन भने म नेपाली काङ्ग्रेसका साथीहरूले यो लोकतन्त्रको तपाईँहरूको विरासत हो, त्यो गुम्नेमा गम्भीर प्रकारको खतरा देख्छु। र नेकपाभित्रका साथीहरू, खास गरी माओवादी साथीहरू, जहाँ यो रक्तीका पहाडहरूमा हामीले त्यत्रो ठुलो सङ्घर्ष गरेर देशव्यापी जनयुद्ध र जनविद्रोह सङ्गठित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सबभन्दा बढी भूमिका खेल्यौँ। आज तपाईँहरू नै फेरि यो वा ऊ बहानामा केपी ओलीको पछि लाग्ने, झरछुरा खान्छु भनेर एउटा स्याल चाहिँ साँडेको पछि लागे जस्तो लागे चाहिँ लाग्नुहुन्छ भने साथी हो, यो हिमालमा पहाडमा भएका रगतले, यी शहीदका रगतले, यी बेपत्ताका रगतहरूले, यी घाइतेका घाउहरूले तपाईँहरूलाई क्षमा गर्ने छैन। त्यसले तपाईँहरूले पनि हिजोको त्याग र बलिदान र शहीदहरूलाई सम्झेर यो प्रतिगमनका विरुद्ध लड्ने, केपी ओलीका विरुद्ध मोर्चा खोल्ने साहस तपाईँहरूले पनि गर्नुपर्छ। प्रचण्डजीलाई, माधवजीलाई म आग्रह गर्न चाहन्छु, हो उहाँले अहिले आएर त लड्ने कुरा गर्नुभएको छ, हो म त्यसको स्वागत गर्छु, हाम्रो पार्टी स्वागत गर्छ, मिलेर जाउँ भन्ने हामीले भनेका पनि छौँ। तर तपाईँहरू अहिले पनि किन खुट्टा कमाइराख्नु भएको छ? अहिले पनि केपी ओली सच्चिएर आयो भने, आत्मालोचना गरे भने मिलेर जान सकिन्छ, पार्टी एकता गर्न सकिन्छ। यस्तो दैसी कुरा गरेर हुन्छ? उसले सिद्ध्याइसक्यो, उसले त प्रहार गरिसक्यो, उसले खड्ग प्रहार गरिसक्यो, अनि तपाईँ चाहिँ फेरि उही पानी लौरी तरिकाले चाहिँ अहिले पनि सचिएर आएपछि सुध्रिएर सँगै जान सकिन्छ भन्न मिल्छ? तपाईँले अहिले पनि केपी ओलीसँग तपाईँले निर्णायक सम्बन्ध विच्छेद गर्न सक्नु भएको छैन, अहिले पनि कित्ताकाट गर्न सक्नु भएको छैन, अनि कसरी तपाईँहरूमाथि जनताले विश्वास गर्छ? म आग्रह गर्न चाहन्छु नेकपाका साथीहरूलाई, खास गरी प्रचण्ड माधव पक्षका साथीहरूलाई, हिजोका पूर्व माओवादी साथीहरूलाई, तपाईँहरू ढलमल गरेर बस्ने होइन। केपी ओलीसँग उसको प्रतिगमनका विरुद्ध जमेर तपाईँहरूले सम्बन्ध विच्छेद गर्नुहोस्, जनताको पङ्क्तिमा आउनुहोस् सबै पार्टीहरू, सबै राजनीतिक दलहरू, नागरिक समाज मिलेर हामीले एउटा फेरि तेस्रो जनआन्दोलनको सिर्जना गरौँ। त्यसो हुन सक्यो भने यो प्रतिगमन सचिएर देश अगाडि बढ्न सक्छ, होइन भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश गम्भीर अवस्थामा जानेछ। जनता समाजवादी पार्टी अहिले हामी भर्खरै नयाँ अभ्यास गर्दैछौँ। हामीले नयाँ विभिन्न पार्टी माग, पहाड, तराई, मधेसका मधेसी, थारू, आदिवासी, जनजाति, खास आर्य, महिला, दलित, मुस्लिम लगायतका सबै समुदायको एउटा साझा पार्टी, नेपालको इन्द्रधनुषी चरित्र अनुसारको पार्टी हामीले बनाउने प्रयत्न त्यसै गरेको होइन। किनकि नेपालका सबै जाति समुदायलाई नजोडेसम्म देशको राष्ट्रिय एकता मजबुत हुँदैन। मैले सङ्केत गरिसकेँ, यस्तो जटिल भूराजनीतिक अवस्थामा देशमा चाहिँ हिमाल र पहाड, मधेस र पहाड भनेर हामी झगडा गरिराख्यौँ भने यो देशको सार्वभौम सत्ताको रक्षा गर्न गाह्रो हुन्छ। देशका सबै जनताको सहभागिता भएन, सबैलाई लोकतन्त्र भएन, सबैलाई विकास भएन, सबैलाई समृद्धि भएन, सबैको पहिचान सुनिश्चित भएन भने त्यो असन्तुष्टिले देशमा ठुलो अस्थिरता चाहिँ ल्याउन सक्छ। त्यसैले हामीले जनता समाजवादी पार्टीले पहिलो कुरा देशभित्रको राष्ट्रिय एकता कायम गरौँ, अनि त्यसपछि सबैलाई राज्यका सबै अङ्गहरूमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरौँ। त्यसरी दिगो शान्ति हुन्छ। दिगो शान्ति भएपछि सुशासन हुन्छ, भ्रष्टाचार रोक्न सकिन्छ र त्यसपछि विकास आउँछ र विकासबाट हामी सबै खुसियाली हुन्छौँ। त्यो बाटोमा हामी अगाडि बढ्दैछौँ। तर हामी मात्र अहिले पर्याप्त छैनौँ। आज जो साथीहरू यहाँ प्रवेश गर्नुभएको छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, उहाँहरूलाई बधाई दिन चाहन्छु। तर हामी मात्रै पर्याप्त छैनौँ। अब हाम्रो पार्टीको जसपाको र मेरो यहाँहरूलाई आग्रह के छ भने आउनुहोस्, साँच्चै नै देशमा यो देशको लोकतन्त्रको रक्षा गरेर हामीले प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर यो संविधानलाई संशोधन गर्दै यसका अपूर्णतालाई पूर्णता दिँदै अगाडि बढ्ने हो, एउटा सुशासन समृद्धिको दिशामा जाने हो, समाजवादको दिशामा जाने हो भने सबभन्दा पहिले ओलीको प्रतिगमनलाई परास्त गर्नको निम्ति एकजुट हामी बनाऔँ। यही सङ्घर्षको क्रममा, आन्दोलनको क्रममा को सच्चा लोकतन्त्रको पक्षधर हो, को सच्चा सुशासनको पक्षधर हो, को सच्चा समाजवादको पक्षधर हो भन्ने छुट्टिनेछ र एउटा नयाँ राजनीतिक ध्रुवीकरण देशमा हुनेछ र त्यसले नै नेपालको राष्ट्रिय एकता सुनिश्चित गर्दै नेपालमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको चाहिँ सुरक्षा गर्दै देशलाई समृद्धिको दिशामा लान सक्नेछ। त्यो आएका जनताले प्रयत्न गरिराख्नु भएको छ। व्यवस्थित प्रकारको योजना बनाएर यहाँका नगरहरूको विकास जुन ढङ्गले हुन सक्नु पर्थ्यो, यति ठुलो देशैभरिको सबभन्दा ठुलो उपत्यका छ, पानीको व्यवस्था छैन। म 65 सालमा अर्थमन्त्री छँदा उता माडीको चाहिँ सुरुङ खनेर माडीको पानी यहाँ ल्याएर यो ठाउँलाई हराभरा बनाउन सकिन्छ, यहाँको चाहिँ सिँचाइ पनि गर्न सकिन्छ, खानेपानीको पनि व्यवस्था गर्न सकिन्छ भनेर मैले बजेट पनि त्यो रकम राखेको थिएँ। हाम्रो सरकार गएपछि त्यो सबैले कानमा तेल हालेर बसेका छन्। यहाँका सुकुम्बासीका समस्या एक झपटमा समस्या समाधान हुन सक्छ। यो स्वर्गद्वारीको चाहिँ हजारौँ बिघा जमिन छ। म 45 सालमा यो लमैको चाहिँ नक्सा बनाउने क्रममा म यहाँ आएर एक महिना म यहाँ बसेको छु। यहाँ सबैको मैले सर्वे गरेको छु। ठुलो जमिन, ठुलो खेतीयोग्य जमिन अहिले पनि गुठीको नाममा छ। यहाँका किसानहरूले, यहाँका सुकुम्बासीहरूले त्यो पाउन सकिरहेका छैनन्। त्यो पनि अहिलेसम्म हामीले हल गर्न सकिरहेका छैनौँ र विकासका यति धेरै सम्भावनाहरू छन्, यहाँ अगाडि बढ्न सकेको छैन। त्यसैले यो दाङ उपत्यकावासी, घोराईवासी जनताहरूलाई, राप्ती क्षेत्रका जनतालाई मेरो आग्रह छ, तपाईँले हिजो माओवादी जनयुद्धको क्रममा जो त्याग र बलिदान गर्नुभयो र पछिल्लो चरणमा पनि हाम्रा यहाँका आदिवासी थारू दाजुभाइ दिदीबहिनीहरूले जो सङ्घर्ष गर्नुभयो, जसको प्रतिनिधि अहिले रेशम चौधरी अहिले पनि जेलमा बसिराख्नु भएको छ तपाईँहरूको अधिकारको निम्ति भने तपाईँहरूले यहाँका थारू दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो अधिकारको निम्ति अगाडि आएर लड्नुपर्छ। हामी रेशम चौधरीलाई थारू विद्रोहका एउटा नायकको रूपमा, एउटा राजनीतिक बन्दीको रूपमा अविलम्ब रिहाई होस् भनेर हामी लागेका छौँ। त्यसले तपाईँहरू यहाँका थारू दाजुभाइ दिदीबहिनीहरूले पनि यसमा होस्टेमा हैँसे गर्नुपर्छ र यहाँका सुकुम्बासी लगायतका दलितका समस्या, महिलाका समस्या जो साथीहरूले यहाँनिर राख्नुभयो, यसको समस्या हल हुन सक्छ। तर शर्त के हो भने हामीले ओली जस्ता यस्ता गफास्टक मान्छेहरू, यिनको गफको भरमा, उखान टुक्काको भरमा यस्ता कुनै भिजन नभएका, कुनै नैतिकता नभएका, कुनै सोच नभएका मान्छेलाई सत्तामा पुर्याएपछि र यो व्यवस्थालाई धराई पारेपछि यो समस्याको समाधान हुँदैन।
त्यसैले यसको समाधान भने पनि पहिलो कुरा ओली प्रतिगमनलाई हामीले परास्त गर्ने, यो संसदको प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, संयुक्त सहमतिको सरकार बनाउने, सहमतिले यो संविधानमा जुन अपूर्णताहरू छन्, सबै जनताका जुन असन्तुष्टिहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गर्ने र अर्को निर्वाचनमा जाने, निर्वाचनपछि एउटा स्थिर स्थायी प्रकारको सरकार बनाउने, त्यसले सुशासन ल्याएर भ्रष्टाचार रोक्ने, समृद्धिको दिशामा जाने, यो बाटो खुला छ। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू हामी सबैले आज सबैले गम्भीर भएर सोचौँ। म यति बेला मलाई अनुभूत भइरहेको छ, हामीले यति बेला एउटा आफ्नो पार्टीको निम्ति मात्रै सोच्ने, एउटा पोलिटिसियन भएर सोच्ने, एउटा राजनीतिक कर्मी मात्रै भएर सोच्ने बेला होइन। एउटा भनाइ छ, एउटा पोलिटिसियनले, एउटा राजनीतिक कर्मीले खालि आउँदो चुनावको बारे मात्रै सोध्छ, तर एउटा स्टेट्सम्यान, एउटा राजनेताले भावी पुस्ताको निम्ति सोध्छ, एउटा राजनीतिक कर्मीले आफ्नो पार्टीको निम्ति सोध्छ, तर एउटा राजनेताले आफ्नो देशको निम्ति सोध्छ। त्यसैले अहिले हामीलाई राजनीतिक कर्मी पोलिटिसियन होइन, जसलाई खालि आफ्नो पार्टीको मात्रै कुरा गर्छ, चुनावको मात्रै कुरा गर्छ। आज हामीलाई राजनेताको जरुरत छ, जसले आउँदो पुस्ताको, युवा पुस्ताको, यी लाखौँ लाख विदेश जान बाध्य भएका युवाहरूको पुस्ताको त्यसबारे सोध्छ। उसले आफ्नो पार्टीको बारे मात्रै होइन, देशबारे सोध्छ। त्यसको चाहिँ आवश्यकता छ। आउनुहोस् तपाईँ हामी सबै यो संहिताभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर सोचौँ, ओली प्रतिगमनलाई परास्त गरौँ, हामीले हाम्रो भविष्य उज्जवल छ। म यही तपाईँहरूलाई आग्रह गर्दै तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज प्रवेश गर्नुभएका सबै साथीहरूलाई स्वागत गर्दै र देशमा बन्न लागेको जुन वैकल्पिक राजनीतिक शक्ति काङ्ग्रेस र कम्युनिस्टको एउटा पुँजीवाद र साम्यवादभन्दा माथि उठेको एउटा विचारमा आधारित वैकल्पिक शक्ति बनाउने जुन हाम्रो एउटा सपना छ, जनता समाजवादी पार्टीको सपना, त्यसलाई सबल बनाउन तपाईँहरू सबैको योगदान, सहयोग, समर्थनको अपेक्षा गर्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। हार्दिक अभिवादन, नमस्कार।